स्तुति आराधना गर्नुभन्दा अगाडि हामी सानो छोटो वचन पढ्नेछौँ। हितोपदेश 16:1-3 सम्म हेर्नेछौँ है। यहाँ यसरी लेखिएको छ, मानिसको हृदयले आफ्नो योजनाहरू रच्दछ, तर यसले बोलेको वचनमा परमप्रभुले प्रेरणा दिएको हुन्छ। मानिसको सारा चालचलन उसको आफ्नो दृष्टिमा शुद्ध होला, तर मानिसको इच्छा जाँच गर्ने परमप्रभु नै हुनुहुन्छ। 3मा यसरी लेखिएको छ, आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा योजनाहरू सफल हुनेछ। आमेन है। परमेश्वरको वचन पढाइ सुनाइमा सबैलाई आशिष दिएको। आउनुहोस्, हामी आराधनाको लागि सानो सानो प्रार्थना गर्नेछौँ। धन्यवाद जिउँदो महान अनुग्रहकारी दयालु प्रिय परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समय तपाईँले मलाई तपाईँको भवनमा ल्याउनुमा सहायता गर्नुभयो बाबा, धन्यवाद छ। धेरै दिनको बादमा तपाईँले मलाई यहाँ खडा गर्नुभएको छ बाबा, यसको तपाईँलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु बाबा। र म प्रार्थना गर्दछु, सिकाउनु परमेश्वर तपाईँ हुनुहुन्छ बाबा, खालि म त उभिने हो, के मैले के गाउनु पर्ने, कसरी गर्नुपर्ने बाबा, तपाईँले मलाई सिकाउनुहोस् भनेर प्रार्थना गर्दछु बाबा। धन्यवाद छ बाबा। लाइट नभए तापनि बाबा तपाईँले हामीलाई स्वरहरू गाउने आवाजहरू गलाहरू दिनुभएको छ बाबा, र हामी तपाईँलाई प्रशंसा गर्नेछौँ, महिमा गर्नेछौँ, आराधना गर्नेछौँ बाबा। धन्यवाद छ बाबा। जे जति भए पनि तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ बाबा। हामी तपाईँको प्रशंसा गरिरहेका छौँ बाबा। कुनै पनि बाधा विघ्नले रोक्ने छैन बाबा। धन्यवाद दिन्छौँ। सारो आदर भक्ति महिमा येशू प्रभुको जीवन। आमेन। हामी मनाऊ मनाऊ भन्ने भजन गाउनेछौँ।
गर्दछु बाबा, धन्यवाद गर्छु बाबा। उठेछ हाम्रो प्रभुमा तपाईँ मात्रै हुनुहुन्छ बाबा, जसमा तपाईँमा बाबा, तपाईँ शक्तिशाली बाबा। ओ प्रभुलाई धन्यवाद। तपाईँ मात्र विकासवान परमेश्वर तपाईँ हुनुहुन्छ बाबा। तपाईँले मात्र हाम्रो हृदय खोल्न सक्नुहुन्छ बाबा। धन्यवाद दिन्छु बाबा। ओ अनुग्रहकारी तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँ हाम्रो जीवनको राजा हुनुहुन्छ। ओ हालेलुया, हालेलुया, हालेलुया। लागि हाम्रो रोशन दादाले प्रार्थना गरिदिनुहुन्छ है।
धन्यवाद महान जिउँदो प्रेमिलो अनुग्रहकारी परमेश्वर पिता, आजको आराधनामा परमेश्वर पिता हामी तपाईँसँग मग्न हुन सक्यौँ। तपाईँको यो आराधनामा परमेश्वर पिता हाम्रो भाइले जति पनि हामीलाई लिड गरेर प्रभु तपाईँसँग एउटा समर्पित जीवन जिउने परमेश्वर पिता आराधनामा दौडाउनु भयो, यसको निम्ति धन्यवाद। त्यो जो आराधना गर्ने छोरा छ यसको जीवनमा पनि परमेश्वर पिता तपाईँको प्रेमले तपाईँको अनुग्रहले भरिराख्नु भएको छ, यसको निम्ति धन्यवाद। यसको जीवनमा परमेश्वर पिता जति पनि परमेश्वर पिता चिन्ता फिक्रीहरू छ ती सबै कुरोमा प्रभु तपाईँले अनुग्रह तपाईँको आशिष दिनुहोस्। अनि आज मण्डली परमेश्वर पिता जति पनि यो आराधना सङ्गतिमा परमेश्वर पिता हामी सबै एक मन एक चित्तको भएर प्रभु तपाईँसँग प्रभु प्रेममा मग्न हुन सक्यो, यसको निम्ति धन्यवाद। धन्यवाद परमेश्वर पिता। अब सबै कुछ तपाईँको चरणमा दिइहाल्दै यो सानो छोटो बिन्ती प्रार्थनालाई सुनिग्रहण गरिदिनुहोस्। आमेन।